कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
गुरु नमस्ते।
कुन ठाउँबाट अहिले,
म लैनचौरबाट।
कसको बारेमा?
मेरो आफ्नै बारेमा हो।
जन्ममिति
2060 साल
2060 अनि
6 महिना 12,
6 महिना 12 गते, जन्म समय
10:55 बिहानको,
बिहानको 10:55। जन्मिएको जिल्ला
नवलपरासी,
नवलपरासी, लुम्बिनी अञ्चलको नवलपरासी जिल्ला। हामीले
नवलपुर छ क्या अहिले।
नवलपरासी, हामीसँग अहिले नवलपरासी नै नाम छ। अनि 2060 साल असोज महिनाको 12 गते सोमबार,
12। हजुर
अनि सन् 2003 अनि सेप्टेम्बर महिनाको 29 तारिक पर्दो रहेछ। तीबाट नाम आउँछ, तिलक।
हजुर, तिलकै हो।
ए ल ठिक छ, गण राक्षस छ। अनि लग्नको मालिक ग्रह मङ्गल ग्रह हो, 11 को अङ्कमा बसेको छ। अलिकति असन्तुष्टिको मात्रा बढी हुन्छ है तपाईँको दिमागमा। ल, यो भएन ऊ भएन हुन्छ नि, घरमा परिवारमा पनि यो खाना भएन, यो कपडा भएन, यतापट्टि किन घर यतापट्टि फर्काएर बनाएको, यता हुन्छ नि, दिमागमा घर परिवारभित्रै पनि अब सानो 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 कुरामा पनि असन्तुष्टि बढी हुन्छ क्या।
हजुर
यो कुरा महसुस आफूले गर्नुपर्छ कतिपय अवस्थामा। यो संसार हो होइन,
हजुर
यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। ल
हजुर। त्यो मैले सोध्न खोजेको चाहिँ यो मेरो स्वास्थ्य कस्तो हुन्छ, अनि त्यसपछि यो पढाइको इन्जिनियरिङ गर्न लागिरहेको छु अहिले। यसमा इन्जिनियरमा यो सेक्टरमा राम्रो हुने हो कि बिजनेस गर्ने हो कि के गर्दा राम्रो हुन्छ भनेर
हुन्छ, सुन्दै गर्नुहोला।
इन्जिनियरिङको तयारी गर्न लागिरहेको छु अहिले।
हुन्छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ। र हामीले प्राय प्राय भन्ने गरेको कुरा के हो भने, हामीलाई मनपर्छ एउटा, अगाडि बढ्छौँ अर्को, अनि त्यसमा सफलता हासिल हुन्छ हुँदैन यो अर्कै तेस्रै कुराकानी हो, झन् अलग्गै कुराकानी हो। किनभने हामीले बरोबर भन्ने गरेको कुरा, टपरहरू कुनै पनि विषयमा टपर, इन्जिनियरिङमा टपर, अथवा यो चिकित्सा विज्ञान पढ्नुहुने, मेडिकल सेक्टरमा पढ्नुहुने टपर, बिजनेसमा टपर, राजनीति शास्त्र पढाइ हुन्छ नि जुन विश्वविद्यालयहरूमा, त्यसमा टपर, साहित्य क्षेत्रमा टपर हुनुहुन्छ। तर बजारमा फेरि ती टपरहरू कता हराउँछन् कता हराउँछन्। बजारमा चाहिँ बिजनेसमा टपरले चाहिँ बिजनेस खतरा गर्नुपर्ने नि, त्यो हुँदैन। राजनीति शास्त्रमा टपरले चाहिँ यता राजनीतिमा प्रधानमन्त्री हुनुपर्ने एउटा एउटा, त्यो पनि हुँदैन। अनौठो कुरा छ। अब मनपर्छ तपाईँलाई एउटा विषय, अनि तपाईँ त्यसमा एकदम लागि परेर जत्तचित्त भएर नम्बर चाहिँ ल्याउन सक्नुहुन्छ, तर त्यसमा सफलता हासिल हुने वा नहुने भन्ने कुरा चाहिँ प्र्याक्टिसमा कस्तो आउँछ भन्ने कुरा। र हामी आजको विषय चाहिँ मन पराउने विषयसँग कर्म जोडिएको छ कि छैन, कर्मसँग भाग्य जोडिएको छ कि छैन, त्यो विषय कसरी हेरिन्छ भन्ने कुरा ज्योतिषशास्त्रको केन्द्रीकृत कुराकानी जोड्ने प्रयास गर्दैछौँ। आजको विषय यो रहेको छ। अब तपाईँले सोध्नुभएको कुरा त्यहीँनिर जोडिएको छ। अब तपाईँको चिनामा इन्जिनियरिङ सेक्टर पढ्नका लागि शनि ग्रहसँग, कर्मसँग, भाग्यसँग र मनसँग जोडिएको हुनुपर्छ। तिनटै कुरा राम्रो हुनका लागि पढाइ पनि राम्रो, कर्म पनि राम्रो र भाग्य पनि चम्किने हुनका लागि। अब भाग्यको मालिक ग्रह रहेको छ चन्द्रमा, चन्द्रमासँग त शनिले त्यस्तो नकारात्मक अवस्था बनाउँदैन, तर कर्मको मालिक ग्रह सूर्य रहेको छ। तपाईँले छान्नुभएको विषय भयो शनिको। शनि र सूर्य नमिल्ने किसिमका ग्रहहरू हुन्। अब कामै नमिल्ने हो कि कामै नपाइने हो कि भन्ने एउटा सामान्य सङ्केत आयो। फेरि शनिको घरमा मङ्गल बसेको छ, मङ्गल शत्रुको घरमा गएर बसेको हो, ठिक छ, कहिलेकाहीँ यस्तो पाउँछ, तर शनि ग्रह कहाँ छ त्यो पनि हेर्नुपर्ने हुन्छ। शनि ग्रह चाहिँ गएर अष्टम स्थानमा गएर फँसेको छ। सामान्यतया यो दुई तीनवटा कुराले गर्दा तपाईँलाई यो इन्जिनियरिङ सब्जेक्ट नै राम्रो होइन कि, त्यति राम्रो दरो ग्रहहरूले सहयोग गर्ने सबैतिरबाट त्यस्तो छैन। अब हुन्छ के राम्रो के त फेरि अर्को पनि निकाल्नु पर्यो। 5 को अङ्कको मालिक सूर्य ग्रह 6 को अङ्कमा गएर आया भन्ने कोठामा गएर बसेको छ है। अब असोज महिनाको दिउँसोको जन्म हो, दिक्बली झन्डै झन्डै हुन आँटेको सूर्य हो। निजामती कर्मचारी, निजामती सेवामा प्रवेश गर्नका लागि पढ्नुपर्ने कुराहरू पढ्नुभयो भने राम्रो। यतैपट्टि ठिकै छ, इन्जिनियरिङमा पढेर पनि म पछि सरकारी जागिर खान्छु, सरकारी जागिरमा राम्रो हुन्छ कि भन्ने सम्झिनु भयो भने अलिकति राम्रो, थोरै। तर कमर्स वा आर्ट्स पढेर म सरकारी सेवामा जान्छु भन्ने सोच्नुभयो भने अलिक बढी, अलिकति धेरै राम्रो। अब अझै राम्रो हुन्छ फेरि यहाँ कर्म भन्ने कोठामा बुध ग्रह बस्नु, आय भन्ने कोठामा शुक्र ग्रह बस्नु, शुक्र बुधको घरमा बस्नु अनि बुध चाहिँ सूर्यको घरमा बस्नु। यहाँनिर बुध र सूर्यले स्थान परिवर्तन राजयोग बनाएको छ। प्रवक्ता, बोल्ने, बोलीसँग सम्बन्धित काम कारवाही गर्ने चाहिँ तपाईँका लागि बढी राम्रो। आर्ट्स कमर्स यो दुईवटा विषयमा चाहिँ तपाईँ प्रवृत्त हुनुभयो, लाग्नुभयो अनि सरकारी जागिरमा चाहिँ प्रयास गर्नुभयो भने बढी राम्रो। सँगसँगै विदेशको मालिक ग्रह शुक्र आया भन्ने कोठामा बसेको छ, बरु विदेश यात्रा पनि हुन सक्छ, त्यो पनि राम्रो हो। अब यहाँनिर कुराकानी आयो, मन पराउने विषय एकातिर हुने भयो, काम पाउने विषय अर्कैतिर हुने भयो, भाग्य चम्किने विषय झन अर्कैतिर हुने भयो। त्यस अर्थमा गाह्रो पो छ कि सोच्नुहोला, विचार गर्नुहोला, धेरै पटक सोच्नुहोला। इन्जिनियरिङ सब्जेक्ट हाम्रो ज्योतिषीय मान्यतालाई थोरै आत्मसात गर्नुहुन्छ भने नपढ्नु, त्यसले तपाईँलाई न काम, न दाम, न इनाम, न प्रख्याति, त्यसले खासै तपाईँलाई तनाव मात्रै दिन्छ जस्तो छ। किनभने शनि ग्रह आफैमा गएर फँसेको छ अष्टम स्थानमा। त्यो भएका कारणले गर्दा हामीले कारणसहित भन्यौँ, हामीले जाने सम्बन्धको कारण यो कुराकानी हो र अरू कुराकानी यस्तै हुन्। विषय छान्ने क्रममा यी यी कुराहरू ध्यान दिनुपर्छ। र अरू साथीलाई पनि हामी के भन्छौँ भने भाग्यसँग जोडिएको, कर्मसँग जोडिएको, आयसँग जोडिएको काम हो भने, तपाईँको मन हो भने, आकर्षण हो भने ठिक। व्यय खर्चसँग जोडिएको अनि मृत्यु हुन सक्ने सम्भावनासँग जोडिएको, रोग लाग्ने कुरासँग जोडिएको विषय हो भने बेठिक, विशेष बेठिक। अरू भनेको फेरि 12वटा हुन्छन्, हामीले यहाँ तीन तीनवटा 6वटाको मात्रै कुराकानी गऱ्यौँ। अरू भनेका मध्यम, विशेष राम्रो र विशेष नराम्रो भन्यौँ। अब अघिका साथीका लागि नराम्रो भएका कारणले गर्दा हामीले त्यति कुराकानी जोड्यौँ। स्वास्थ्यको बारेमा अलिकति केही जानकारीको कुरा राख्नुभएको थियो। तपाईँको स्वास्थ्य जीवनमा अलिक कमजोर कमजोर किसिमको रोगसँग लड्न सक्ने क्षमता अलिक कमजोर कमजोर भएको महसुस हुन्छ। व्यायाम गर्नुहोला, राहुको मन्त्र पढ्नुहोला, राम राहवे नमः यो मन्त्र उच्चारण गर्नुहोला, यसले राम्रो गर्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार गुरु।
कसको बारेमा?
मेरो छोरीको बारेमा।
उहाँको जन्ममिति 2000
2053 साल असारको 26 गते राति भनेपछि 3 बजे भनेपछि 27 गते बिहानको राति 3 बजे
अनि असारको 26 जाँदै 27 आउँदै रातिको 3 बजी जन्मिएको जिल्ला
आउँदै। हजुर हजुर। रामेछाप।
3, ठ्याक्कै 3 हो कि 3 10 3 15
ठ्याक्कै 3 नै भने हो त्यहीँ।
रामेछाप। ल ठिक छ। 2053 साल असार महिनाको 26 जाँदै 27 आउँदै अनि राति 3 बजी रामेछापको जन्म।
27 गते बिहानको राति।
ठिक छ।
हजुर।
अब राशि आउँछ।
उसको अब के के छ, कस्तो छ, अब भविष्य पछिसम्म अहिलेदेखि सबै हेरिदिनु होला है गुरु।
नामको सुरुको अक्षर चिनामा ईबाट राखियो, ईश्वरा।
यी हो। हजुर हजुर।
ल सुन्दै गर्नुहोला।
ल हस्, सबै कुरा राम्रोसँग हेरिदिनु होला गुरुको मलाई विश्वास छ, म भेट्न आउँछु पछि।
हुन्छ हजुर, हस्, जय होस्, नमस्कार।
हस्।
हामीलाई टेलिफोन गर्दाखेरि आफ्नो रेडियो सेट बन्द गरेर टेलिफोन गर्नुभयो भने हामी खुसी साथ बोल्न सक्छौँ, नभए टेलिफोन काट्नु काट्नु जस्तो हुन्छ, किनभने यो प्राविधिक पक्ष हो। अरू साथीभाइले पनि सुन्दाखेरि अलिकति राम्रो सजिलो गरी सुन्न पाउनुभयो भने राम्रो हुन्छ। यो कुरा विचार गरिदिनु होला, हामी बरोबर भन्छौँ एउटा कुरा। अर्को कुरा, तपाईँको छोरीको जन्ममितिका आधारमा शुक्र ग्रह र चन्द्रमा ग्रह विशेष बलवान छन्। शुक्र ग्रह चाहिँ सप्तमेश हुनका लागि, तर लग्नेश हो। लग्नेशलाई अन्य कुनै पनि स्थानको स्वामित्व ग्रहणको दोष कम लाग्छ भनेर बताइन्छ। यस अर्थमा षष्ठेश दोष कम छ शुक्रको। अब यो ज्योतिषीय कुराकानी यो बुझिँदैन पनि कतिपय कुरा। यो रोगको मालिक ग्रह हुनु दोषको न्यूनीकरण गरेको छ लग्नेश भएका कारणले गर्दा, कारण हामीले जोड्यौँ। फेरि शुक्र स्त्री प्राधान्य ग्रह हो, सेतो रङसँग जोडिएर कुराकानी गर्छ। 2 को अङ्कमा उच्च शुक्र रहेको छ, एक राम्रो कुराकानी। अर्को चन्द्रमा स्त्री प्राधान्य ग्रह हो, दुईको अङ्कमा माफ गर्नुहोला, शुक्र स्वगृही हो, चन्द्रमा उच्च हो। भनेपछि शुक्र पनि चन्द्रमा पनि सेतो पनि तरल पनि स्त्री प्राधान्य पनि भएका कारणले गर्दा, पराक्रमको मालिक चन्द्रमा भएका कारणले गर्दा यी नानीले गर्ने काम भनेको सेतोसँग तरल पदार्थसँग स्त्रीले जोडिएको, केटीहरूले प्रयोग गर्ने कस्मेटिक आइटम हुनसक्छ, पार्लर हुनसक्छ, हैन, केटीहरूसँग जोडिएको स्त्री प्राधान्य कुराहरूसँग जोडिएको व्यापार व्यवसाय जागिर जे जे गरे पनि राम्रो, धेरै राम्रो। स्वास्थ्यमा, कस्मेटिक आइटमको उपचार पद्धतिमा, कुनै पनि क्षेत्रबाट अगाडि बढ्दा बढी मात्रामा राम्रो। अर्को कुराकानी रहन्छ बुधादित्य योग, पैतृक सम्पत्तिमा बुधादित्य योग भनेर बनाएको छ। बोलीसँग जोडिएको काम कारबाहीमा राम्रो। हामीले फेरि पनि जोड्यौँ, मन, मस्तिष्क, भाग्य, कर्म, आय, यो सबै कुरा कसो कसो मिलेर आएको छ तपाईँको छोरीको। यो चाहिँ राम्रो कुराकानी हो। कसैको चाहिँ त्यो मिल्दैन। अघि हामी अघिदेखि सुरुदेखि कुराकानी जोडिरहेका छौँ। एकातिर मन लाग्छ, भाग्य त्यतातिर हुँदैन, एकातिर जाँगर चल्छ, त्यतातिर कर्म बन्दैन, कामै बन्दैन, बन्दै बन्दैन, बल मात्रै गरिन्छ। बल गर्ने त संसारमा हामी सबै बलै गर्ने हो, भाग्य चम्काउने त कहाँ सबै हो र? अलिअलि कोही कोही मान्छेको भाग्य चम्कन्छ, ठ्याक्क काम गरेको बन्छ, होइन? यो कुराकानी हो। तर तपाईँको छोरीमा यो विशिष्ट किसिमको बनिएको छ, किनभने भाग्यको मालिक ग्रह गएर आयामा गएर बसेको छ, अनि कर्मको मालिक ग्रह गएर आयामा गएर बसेको छ। भाग्य पनि चम्किने, कर्म पनि बढ्ने, आय पनि बढ्ने, पराक्रम पनि बढ्ने, सबै कुरा राम्रो हुने, मन पनि त्यतैतिर आकृष्ट हुने, यो धेरै राम्रो किसिमको कुरा हो। अब दशा हेरौँ, अहिले चल्दै गरेको दशा चाहिँ कस्तो चल्दैछ। ठिक छ, बिस्तारै हुन्छ सबै कुरा, अहिलेको अहिले हुने भन्ने कुरा होइन। अब दोष केहीमा छ कि छैन त्यो पनि हेर्छौँ हामी, उपचार के हुन सक्छ त्यो पनि हेर्छौँ। यो चिना हो, अहिले हामीले पछिल्लो समयमा बनाउने चिना हो। माङ्गलिक साङ्गलिक दोषमा सामान्य दोष रहेछ। विवाह गर्नुभन्दा अगाडि अलिकति सावधान रहेर विवाह गर्नु राम्रो हुने रहेछ। माङ्गलिक दोष मङ्गल ग्रह लग्नमा रहेका कारणले गर्दा यो सामान्य कुराकानी हो, ठुलो माङ्गलिक होइन। अब दोषको कुरा हो, एउटा विवाह हो, त्यो दुईटा विवाह नहोस् भनेर पहिलो विवाह भगवान्सँग गर्ने भन्ने कुरा हो। अहिले चल्दै गरेको दशाको कुराकानी जोड्ने प्रयास गरेका हामीले अहिले राहु महादशामा बृहस्पतिको अन्तर्दशा चल्दैछ 79 सालको 9 महिनाको 7 गतेसम्म। राहुमा बृहस्पति दशा चल्दाखेरि कुकुरको सेवा गर्न लाउनु। अनि सँगसँगै अर्को कुरा के रहेको छ भने बृहस्पति गुरुजनको सेवा गर्ने, शुश्रूषा गर्ने, आशीर्वाद दिने, गुरुहरूको सम्मान गर्ने, यो गर्ने राम्रो। अनि सँगसँगै राहुमा बृहस्पतिको अन्तर हुँदाखेरि, दशा अन्तर्दशा हुँदाखेरि उपचार के गर्नुपर्छ, शास्त्रले कसरी बताउँछ, यो कुरा खोज्ने प्रयास गर्दैछौँ अहिले हामी। राहु र बृहस्पति, राहुको मन्त्र ओम राङ राहवे नमः, ओम राङ राहवे नमः, यो मन्त्र पढ्दा हुन्छ। बृहस्पतिको ओम बृहस्पतये नमः, यो मन्त्र पढ्दा राम्रो हुन्छ। अब अहिले के भन्छ शास्त्रले भने व्याधि शत्रु विनाशम च राजप्रीति धनागमम पुत्रलाभम तथोत्साहम गुरु राहु दशान्तरे। राहुको दशामा गुरुको अन्तर्दशा पर्यो भने रोग शत्रुको नाश हुन्छ, राजाको प्रसन्नता मिल्छ, धन आउने हुन्छ, पुत्रलाभ र उत्साह बढ्छ भनेर बतायो। पुत्रलाभको कुराकानी गरौँ, सन्तान उत्पत्तिको कुराकानी गरौँ। स्वर्णस्य प्रतिमा दानम, सुन दान गर्यो भने, शिव पूजाम च कारयत, शिवजीको पूजा गर्यो भने, श्री शम्भोस् प्रसादेन, श्री शम्भुको शिवजीको प्रसादले ग्रहतुष्टु द्विजोत्तमः, ग्रहहरू खुसी हुन्छन्, देहारोग्यम प्रकुरुति, देहमा आरोग्यता आउँछ, शान्ति कुर्यात विचक्षणः, ग्रह शान्ति गर्नु धेरै राम्रो हुन्छ। सन्तानको योग बनाएको छ, अहिलेको सन्तान राम्रो हुन्छ, विवाह गरेको छैन भने विवाह गर्नु, सन्तान जन्माउनु, अहिले जन्माएको सन्तान चाहिँ विश्व प्रकाशक सन्तान हुन्छ भनेर बताउँछ। एउटा छोटो कथा प्रसङ्ग पनि हामी जोड्छौँ कार्यक्रममा व्यावसायिक सन्देश पछाडि। यो समय कसरी निर्धारण हुन्छ अनि कसरी विश्व प्रकाशक सन्तान जन्मन्छ भन्ने कुरा अहिलेको कुरासँग जोडेर छोटो कथा भन्छौँ। अघि पनि हामीले जोडेका थियौँ, विश्व प्रकाशक सन्तान जन्माउने विशिष्ट अवस्था रहन्छन्। भगवान गौतम बुद्ध, महात्मा गान्धी, पृथ्वीनारायण शाह जस्ता यी व्यक्तित्वहरू हुनुहुन्छ नि, लक्ष्मीप्रसाद देवकोटा हो हुनका लागि उहाँका पिता माताले त्यस किसिमको विशिष्ट केही योजनापूर्वक होइन होला, तर प्रकृतिमा रहेका यी राम्रा समयहरू, राम्रा कुराहरू उदाहरणको रूपमा पहिलाका कुरा सुनेर बुझेर हामीले विचार गर्न सक्छौँ। वेद व्यासको जन्म पराशर ऋषिसँग जोडेर यो समयमा चाहिँ गर्भधारण रह्यो भने विशिष्ट विश्वप्रकाशक सन्तान जन्मन्छ भन्ने कुरा विशिष्ट दिव्य दृष्टिबाट देखेका कारणले गर्दा, त्यस तरिकाले जन्माएका कारणले गर्दा हामी यो कुराकानी अहिले पनि जोडेर बरोबर भन्न सक्छौँ। अघिको साथीको लागि पनि विश्वप्रकाशक सन्तानको कुराकानी जोडेका थियौँ। अब फेरि तपाईँको परिवारमा कोही साथीभाइ इष्टमित्र हुनुहुन्छ भने, सन्तानको योजनामा हुनुहुन्छ भने विश्वप्रकाशक सन्तानका लागि विशिष्ट नियमहरू रहन्छन्। साधना अनि विधि अन्तर्गतमा हामी कुराकानी जोडिरहेका छौँ। निषेक समय वा गर्भधानको समयमा या दिन चित्त जस्तो तरिकाले तपाईँको चित्त, मन, बुद्धि, मस्तिष्क परिकल्पना गर्दछ त्यस्तै किसिमको सन्तान सन्तति जन्मन्छ भन्ने एउटा कुराकानी रहन्छ। यो चाहिँ जसरी सोचिन्छ त्यस्तो सोच्न त राम्रो सोच्न सकिन्छ, तर त्यो बेलामा तपाईँको ग्रह दशा कस्तो चलिरहेको छ र विशिष्ट अवस्था, अर्को मौसम कस्तो छ, ग्रहणको बेला छ भने धेरै खराब सन्तान जन्मन्छ, कमजोर सन्तान जन्मन्छ भनेर बताइन्छ। मलमास छ भने, श्राद्धको दिन छ भने, व्रतको दिन छ भने, जुठो सुतक परेको बेला छ भने त्यसमा निकृष्ट किसिमका खराब किसिमका सन्तान सन्ततिहरू गर्भमा रहन्छन् भनिन्छ। अब फेरि अघि हामीले जोडेको कुण्डलीमा चिना हेरेर बताउँदाखेरि अहिले जन्मिएको सन्तान चाहिँ विश्वप्रकाशक हुन्छ दशाका आधारमा भन्यो। अब त्यो मध्येबाट फेरि विशिष्ट अन्य समयहरू हेरेर र मन बुद्धिलाई पनि खुसी राखेर, एकदम खुसी राखेर तपाईले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ कि अहिले पछिल्लो समयमा गर्भवती महिलाले चाहिँ राम्रो राम्रो कुरा सोच्नु, राम्रो कुरा हेर्नु, राम्रो कुरा खानु, राम्रो फोटोहरू राख्नु, खुसी खुसी रहनु अनि बच्चा राम्रो जन्मन्छ भनेर बताइन्छ नि। त्यस्तै गर्भवती भइसकेपछिको कुरा एउटा कुराकानी हो। त्योभन्दा अगाडि गर्भधारण गर्नुभन्दा अगाडि सोच्ने कुराहरूले निर्धारण गर्दछ। पाण्डुको जन्म, धृतराष्ट्रको जन्म, विदुरको जन्म, जन्मसँग जोडेर पनि यो कुराकानी हामीले आङ्कलन गर्न सक्छौँ कि सोचका आधारमा, विचारका आधारमा विश्वप्रकाशक सन्तान जन्माउनका लागि विधि अपनाउन सक्छौँ। यो कुराकानी जोड्यौँ आजको साधना र विधिमा। राम्रो सोच्ने, अरू सबै कुरा ज्योतिषीय कुरा, ज्योतिषीय गणनाको कुरा, दशाको कुरा थाहा भएन भने पनि गर्भधान गर्ने क्रममा वा गर्भ अब राख्छौँ भनेर दम्पतिले सोचेपछि खुसी खुसी रहेर कुनै बलजफ्तीपूर्ण होइन, श्रीमान श्रीमती दुवैजनाले मजाले आनन्दपूर्वक सम्भोग गर्नुभयो भने सन्तान सन्तति राम्रो जन्मन्छ भनेर आजको कुराकानी हामीले यहाँनिर राख्यौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, सुजनज्यूले सङ्केत गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार।
हो, मेरो छोराको बारेमा। 74 साल
2074 साल
7 महिना 29 गते।
महिना कति भन्नुभयो?
7 महिना 29 गते।
कार्तिक महिनाको 29 गते,
7 महिना, 7 महिना,
7 महिना नै हो नि,
7 महिना 29 गते।
7 7 यही नै हो सम्भवतः।
10:24।
बिहानको 10:24,
हजुर।
10:24। अनि बुधबार थियो।
हजुर हजुर।
जन्म जिल्ला
काठमाडौँ।
काठमाडौँ। काठमाडौँको समय हो 24 29 गते। ल ठिक छ। 74 साल 7 महिना 29 गते बिहानको 10:24 काठमाडौँ, ठिक छ?
हजुर।
ठिक छ। भनेपछि जन्म समयका आधारमा राशि आयो। अब ठबाट नाम कन्या राशि। के छ जिज्ञासा?
पढाइ कस्तो छ? सबै।
हुन्छ, एकदम आवाज साह्रै सानो आएको थियो। पढाइ कस्तो छ, अरू सबै कुरा भन्ने कुरा हामीले बुझ्दै थियौँ। ठबाट हो, कार्तिक महिना हो, 7 महिना भनेकै बुझ्दै थियौँ हामीले। र अब यहाँनिर आज हामीले आजको विषय भाग्य, कर्म, आय, पराक्रम, मन भाग्यपट्टि लाग्छ कि लाग्दैन भन्ने कुरा जोड्ने प्रयास गरिरहेका छौँ। कहिलेकाहीँ मन अर्कैतिर लाग्दिन्छ, भाग्य एकातिर हुन्छ, मन ए त्यहाँ के जानु, त्यो काम के गर्नु, त्यो ठिक छैन जस्तो लाग्छ, अब के गर्ने होइन। अब यहाँनिर तपाईँको छोराको जन्ममितिले भाग्यको मालिक ग्रह सूर्य ग्रह नीच भएर बसेको छ। त्यसो हुँदाखेरि भाग्यपट्टि चाहिँ मन लाग्दैन कि भन्ने सङ्केत अघि हामीले गऱ्यौँ नि, त्यस्तै त्यस्तै कुराकानी गऱ्यौँ। अब भाग्यपट्टि मन लाग्नका लागि, लगाउनका लागि सूर्यको उपचार गर्नुपर्ने हुन्छ। जे विषयमा भाग्य छ त्यो विषयमा मन लागोस् भन्नका लागि सूर्यको आराधना गर्ने, पूजा गर्ने, ओम गणेश सूर्याय नमः भन्ने मन्त्र पढ्ने, यो राम्रो हुन्छ। तामामा राखेको पानी खाने, रातो फुल बोट बिरुवा हुर्काउने, बढाउने, त्यसले कसो कसो यतापट्टि भाग्य छ बाबु, तिमी यतापट्टि जाऊ भन्ने हुन्छ। कहिलेकाहीँ दुर्भाग्य हुन्छ नि, व्यय हुन्छ, खर्च हुन्छ, दुर्घटना हुन्छ, मृत्यु हुन्छ, राम्रै गर्न खोजेको हुन्छ मान्छे दुर्घटनामा परिदिन्छ, अब के गर्ने होइन। राम्रै गर्न खोजेको हुन्छ, लगानी गरेर खुब कमाउँ भनेर खोजेको हुन्छ, लगानी फसिदिन्छ, लुच्चाले खाइदिन्छ, अब के गर्ने। गर्न खोजेको त सबैले राम्रो हो, संसारमा को होला र म दुर्घटनामा परौँ, मेरो पैसा फसोस्, तर फस्छ, के गर्ने। त्यसो हुँदाखेरि मन त्यतापट्टि गइदिन्छ। विनाशकाले विपरीत बुद्धि, विनाश हुने बेलामा विपरीत बुद्धि हुँदै हुँदै जान्छ। त्यस्तो नहोस्, विपरीत बुद्धि नआओस्, विनाश नहोस् भन्नका लागि छुट्टै उपचार, छुट्टै विधि, भगवान सूर्यको आराधना गर्ने, पूजा गर्ने, सम्झिने गर्नुहोला तपाईँको सन्तानका लागि। सूर्यको ओम गणेश सूर्याय नमः अघि पनि हामीले जोड्यौँ। एउटा रातो कपडा, रातो डोरो, रातो कट्टु, रातो भित्रको स्यान्डो, कुनै पनि रातो एउटा चिज चाहिँ हरदम हरेक समय वा टिका रातो सधैँ रहोस्, धेरै रहोस् भनेको होइन, निरन्तर रहोस्, सानो रहोस् तर निरन्तर रहोस्, त्यसले दोषबाट बचाउने काम गर्छ। यो एउटा कुरा। अर्को कुराकानी रहन्छ, चन्द्रमा र मङ्गलको युति रहेको छ कर्म भन्ने कोठामा, कर्मेश भन्ने ग्रह बुध गएर व्यय भन्ने कोठामा, विदेशको कोठामा बसेको छ। विदेशमा गएर कर्म गरेका खण्डमा राम्रो हुन्छ भन्ने सङ्केत चाहिँ गर्दो रहेछ, किनभने बुध र मङ्गलले स्थान परिवर्तन राजयोग बनाएको छ। स्थान परिवर्तन राजयोग विदेशमा भनेपछि विदेशमा राम्रो कुराकानी गरौँ। अर्को कुराकानी रहन्छ, अब अहिले त भर्खरको बच्चा हो, यो सबै कुरा त पछि आउने कुराकानी हुन् होइन। पढाइ र स्वास्थ्य कस्तो रहन्छ भन्ने कुरामा चाहिँ स्वास्थ्यको मालिक ग्रह शुक्र ग्रह स्वगृही छ, ठिक छ, स्वास्थ्यमा खास नकारात्मक अवस्था, ठुलो नकारात्मक अवस्था छैन। अनि अर्को कर्मको मालिक, विद्याको मालिक ग्रह मङ्गल ग्रह गएर कर्ममा बसेको छ, ठिक छ, ठिक छ, यसमा पनि दोष छैन। अघि सुरुमा हामीले बताएको दोषको लागि चाहिँ केही उपचार गर्नु होला। अहिले आमाले बुवाले उसले सुन्ने गरी सूर्यको मन्त्र पढ्ने, तामामा राखेको पानी खाने, सानो दुध खाने बालकलाई आमाले मजाले तामामा राखेको पानी खाने र दुध खुवाउने हो भने हुन्छ। तर अब दुध पनि छुट्ने छुट्ने वा छुटिसकेको छ के छ होइन, तर जे होस् बाबुलाई रातो फुल बोट बिरुवा हुर्काउने बढाउने कुरामा संलग्न राखिदिनु भयो भने राम्रो हुन्छ भाग्य चम्काउनका लागि। यति कुराकानी जोड्नु। अहिलेका लागि छोटो व्यावसायिक सन्देशमा जान्छौँ, आउँछौँ र अन्य कुराकानीहरू जोड्छौँ हामी। भाग्यसँग, मनसँग, आकृष्टसँग, आयासँग, पराक्रमसँग, नाम दाम रहने कि नरहने तपाईँले मन पराएको विषयमा भन्ने कुरा जोडिँदैछौँ र तपाईँसँग कुराकानीमा जोडिन्छौँ ज्योतिषशास्त्रको कुराकानी। र उहाँले पनि हामीले पनि यो बिहानको समयमा ज्योतिष शास्त्र विज्ञानपरक शास्त्र रहेको छ, यसको अवलम्बन गर्दै हामीले हाम्रो जीवनलाई अझ सरल, सहज, अग्रसर बनाउन कसरी सक्छौँ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार गुरु।
कसको बारेमा?
नानीको बारेमा।
जन्ममिति 2051
2051 साल
अनि
फागुनको 19 गते, 18 गते जाने, 19 गते लाग्ने, बिहानको 4 बजे गुरु। नानीको चाहिँ अनि एउटा यस्तो बिहेको कुरा आइरहेको थियो, अनि कुण्डली हेराउनु पाए हुन्थ्यो कि भने गुरु।
फागुनको 19 गते आउँदै 18 गते जाँदै भन्नुभयो होइन?
हजुर।
अनि नानीको बिहानको 4 बजे अनि विवाह गर्नका लागि ती अर्का मान्छे जसको कुराकानी आएको छ उहाँको पनि जन्ममिति थाहा छ?
छ गुरु।
छ भने भन्नुहोला, उहाँको पनि हेरौँ अनि कुराकानीमा।
2050 साल
अब हेरौँ है त, 51 नानीको 2051 सालको 11 महिनाको 19 गते आउँदै 18 गते जाँदै बिहानको 4 बजे जन्म हो। जन्म जिल्ला काठमाडौँ होइन?
हजुर, काठमाडौँ होइन, नानीको त काभ्रे हो, काभ्रे जिल्ला।
कहाँ? काभ्रे पलाञ्चोक।
हजुर,
काभ्रे पलाञ्चोक हो भने अब चाहिँ अहिले कुरा चलेको केटाको चाहिँ 2000
2050 साल
अनि
यो पुसको 21 गते बिहानको 8:15 मिनटमा।
बिहानको 8:15 ललितपुरको जन्म अरे।
ललित, हजुर, ललितपुर जिल्ला केटाको चाहिँ।
ल ठिक छ, अब हामी सर दोहोऱ्याउँछौँ फेरि। बुधबारको जन्मबार पर्दो रहेछ केटाको 2050 साल पौष महिना 21 गते बिहानको 8:15 ललितपुरको जन्म र केटीको 2051 साल 11 महिना 19 गते उज्यालो हुने हुने बेलामा बिहानको 4 बजे काभ्रे पलाञ्चोकको जन्म।
हजुर हजुर, अनि गएर अब बिहा कुण्डली मिल्छ कि मिल्दैन गुरु? अनि समग्रमा अब सबै राम्रो नराम्रो कतिको छ, बिहे गर्नु मिल्छ मिल्दैन? अनि केटाको चाहिँ हाम्रो नानीको चाहिँ माङ्गलिक छ भनेर भन्नुभएको थियो गुरुले, अस्ति नै हेराउँदा पनि हेराएको थिएँ। अनि त्यहाँबाट हजुरले नि अनिखेरि केटाको माङ्गलिक खालको छैन, अनि बिहाको कुरा आइरहेको छ, बिहा गर्ने गर्ने भनिरहेको छ, त्यही भएर गुरु।
हुन्छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ। जय होस्, नमस्कार।
हस् हस्।
आज हामीले चिना हेरेको यो सबै सब प्रमाण हाम्रो कम्प्युटर स्क्रिन सहित केही हप्तापछि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। सब प्रमाण आफैले पत्ता लगाउन सक्नुहुन्छ। त्यहाँ के हेरेको छ, के भनेको छ, शास्त्रले कसरी बताएको छ, हामी सबै कुरा देखाउने प्रयास गर्छौँ। अब यहाँनिर तपाईँकी छोरीको नानीको जन्ममितिले केटाको नाम ठबाट भनौँ, कन्या राशिको ठ, केटीको नाम मीन राशिको दु, दुर्गा भनेर यसरी बतायो। अब लग्न कुण्डलीमा हामी जान्छौँ। जस्तो केटाको माङ्गलिक दोष छ, केटीको पनि माङ्गलिक दोष छ, केटी पनि माङ्गलिक दोष भयो भने बढी मात्रामा राम्रो, तर पूजा चाहिँ गर्नु राम्रो हुन्छ। केटाको छुट्टै केटीको छुट्टै, विवाहभन्दा अगाडि नै माङ्गलिक दोष शान्ति गर्नु बढी मात्रामा राम्रो। यो सामान्य कुराकानी हो। सामान्य भगवान्लाई हे भगवान् राम्रो होस्, माङ्गलिक दोषका कारणले गर्दा दुई विवाह नहोस् भनेर सम्झिने प्रक्रिया हो। त्यो गर्नु चाहिँ गर्नु नै होला, यसरी ढुक्क चाहिँ नपर्नु होला। र यसलाई हामीले भ्याक्सिन बेस जस्तो भन्छौँ। भ्याक्सिन लगाउने बित्तिकै धनुषटङ्कारको, दादुराको, के के को के के को भनेर सानोमा बच्चामा लाउँछौँ नि हामीले भ्याक्सिन। भ्याक्सिन लगाउने बित्तिकै त्यसलाई लाग्दै लाग्दैन भन्ने कुरा होइन, अनि भ्याक्सिन लगाएन भने लाग्छै लाग्छ भन्ने पनि होइन। त्यसले बढी मात्रामा राम्रो गर्छ। अहिले हामीले कोरोनाको भ्याक्सिन लगाउँछौँ नि, होइन, त्यस धेरै असर गर्दैन भन्ने कुराकानी हो। त्यसो भएका कारणले गर्दा केटाको पनि केटीको पनि माङ्गलिक दोष शान्ति गरेर मात्रै विवाह गर्नुहोला, जहिले गरे पनि। एउटा कुरा। अर्को कुरा, विवाह हुन्छ कि हुँदैन भन्ने कुरा छुट्टै कुराकानी हो। यो केटा र केटीको विवाह गर्न मिल्छ। 26 26.5 गुण आएको छ। 36 गुणमा 26 गुण आउनु भएको धेरै राम्रो कुराकानी हो। यो शास्त्रले के भन्छ भने ज्योतिषीय मेलापक खालि परम्पराको निर्वाह गर्नु मात्र होइन। यो अहिले चिना हेराएर विवाह गर्न आउनु भनेको चाहिँ परम्पराको निर्वाह गर्नु मात्रै होइन। यसले दम्पतिको स्वभाव, गुण, प्रेम सम्बन्ध, एक आपसमा हुने व्यवहार, सन्तान सुख अनि भावी दाम्पत्य जीवनसँग पर्ने प्रभावसँग पूर्व जानकारी दिन्छ। समान आचार व्यवहार भएका दाम्पत्य जीवनमा सफल हुन्छन्, नत्र हुँदैनन्। विवाह पहिले नै आफ्नो जीवनसाथीको व्यवहार, स्वभाव आदिबारे पुरा जानकारी पाउन कठिन छ। त्यसकारण ज्योतिषको यो वैज्ञानिक पद्धति वरदान सिद्ध हुन्छ भनेर यसरी शास्त्रले बताएको कुरा यहाँनिर बतायौँ। अब फेरि कूट मिलानमा स्कोर राम्रो भएकाले विवाहमा कुनै बाधा पर्ने देखिँदैन। नाडी मिलान अति आवश्यक छ, नाडी नलागेको कारणले गर्दा कुनै बाधा पर्ने छैन भनेर शास्त्रले बतायो। फेरि फेरि बतायो शास्त्रले, केटा र केटी दुवैमा माङ्गलिक दोष भएकाले माङ्गलिक दोषका कारण विवाहमा कुनै बाधा पर्ने छैन, यो पनि बतायो। भनेपछि विवाह गर्न हुन्छ, तर कहिले गर्दा राम्रो हुन्छ त्यो कुराकानी जोड्छौँ। अब केटाको जन्मकुण्डलीमा राशि कुण्डलीबाट सूर्यको अन्तर विचार गरेर विवाह गर्नु बिजोडी वर्षमा राम्रो हुन्छ भन्छ है। अब यहाँनिर कुराकानी जोड्नु, केटाको चन्द्रमा छ यहाँ 6 को अङ्कमा, कन्या राशि हो, 1 2 3 4, जन्म महिनामा विवाह गर्नु हुँदैन। चौथो स्थानमा सूर्य गएको बेलामा विवाह गर्नु हुँदैन। 5 6 छैटौँ स्थानमा सूर्य गएको बेलामा गर्नु हुँदैन विवाह।
भनेको फागुन महिनामा कहिले पनि केटाले विवाह गर्नु हुँदैन, यो केटाले मात्रैको कुराकानी हो। अनि 6, 7, 8 वैशाख महिनामा पनि विवाह गर्नु हुँदैन, आठौँमा सूर्य पुगेको हुन्छ, त्यसो हुँदा मृत्यु कारक भनेर बताउँछ। वैशाख महिनामा कहिल्यै विवाह गर्नु हुँदैन, फागुन र वैशाख भए गर्नु नहुने। 9, 10, 11, 12 भनेपछि भदौ महिनामा पनि गर्नु हुँदैन। भनेपछि फागुन र वैशाखभन्दा भिन्न महिनामा विवाह गर्दा भयो, यो वर्षमा विवाह गर्दा भयो, अर्को वर्ष लागेपछि विवाह गर्दा पनि भयो, बिजोडी वर्ष भयो भने बढी मात्रामा राम्रो, केटाका लागि छुट्टै सकियो। अब केटीको लागि राशि कुण्डलीबाट बृहस्पतिको अन्तर हेर्ने, बृहस्पति जुराउने, 4, 8, 12मा, 6, 8, 12मा बृहस्पति भएका बेलामा विवाह नगर्ने भन्छ। अहिले यो वर्षभरि चाहिँ केटीका लागि बृहस्पति 12मा पुगेका छन् अथवा 12औं कोठामा पुगेका छन्, भनेको कुम्भ राशिमा बृहस्पति छन्। अर्को वर्ष लागेपछि विवाह गर्नका लागि बढी मात्रामा राम्रो केटीका लागि। तर अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ यहाँनिर, जन्मकालिक समयका आधारमा केटीको विवाह ढिलो ढिलो हुन आँटिसकेको हो। दुईटा परिवारले ल न यही वर्ष गरौँ, अहिले यही कुनै महिनामा गरौँ भन्ने कुरा आयो भने अघि हामीले माघ महिनालाई दियौँ, केटाको फागुन महिना त राम्रो छैन तर माघ महिना राम्रै छ, माघ महिनामै गरौँ न भन्ने खालको कुरा आयो भने केटीको बृहस्पति शान्ति, यो माङ्गलिक दोष शान्ति गरेर विवाह गर्न सकिन्छ। सक्दै नसक्ने भन्ने कुरा होइन यो वर्षमा, तर सकिन्छ। वर्ष अर्को वर्ष जाँदा हुन्छ कि भन्ने एउटा सामान्य प्रक्रियाको कुराकानी हो। यो कुरा विचार गरिदिनु होला। विवाह गर्दा हुन्छ, यी दम्पति जीवनको, यी दुईजनाको राम्रो दाम्पत्य जीवन जान्छ। यो कुराकानी जोड्यौँ हामीले। र दाम्पत्य जीवनमा प्रवेश गर्ने क्रममा सन्तान सन्तति सुखको बारेमा पनि सोध्नु राम्रो हुन्छ। अघि हामीले बताएको चाहिँ राम्रो छ भनेर त्यतापट्टि हामी गएनौँ, कुनै दोष छ भने त्यसको उपचार गर्नुपर्छ, त्यसको विधि गरेर मात्रै अगाडि बढ्नु राम्रो हुन्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हजुर नमस्कार गुरु।
कसको बारेमा?
हजुर मेरो छोराको बारेमा गुरु।
जन्ममिति
2047 साल
2047 साल अनि
वैशाख जेठ असार 10 गते।
असारको 10 गते,
हजुर बिहान 8:30 बजी हेटौडा, मकवानपुर जिल्ला।
जन्मिएको जिल्ला हेटौडा, हेटौडा नेपाल देश अनि मकवानपुर जिल्ला।
मकवानपुर। हजुर मकवानपुर।
ल ठिक छ, म मकवानपुर राखिसकेका छौँ। मङ्गलबारको रहेछ, 2047 साल, 2047 साल असार महिना 10 गते आइतबारको दिन पर्दो रहेछ है। आइतबार बिहानको 8:30 बजी मकवानपुरको जन्म हुँदाखेरि केटोको राशि आउँदैछ, यहाँ बताउँदैछ मिथुन राशिको कोबाट, कोमल यस्तो नाम,
हजुर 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 हो, ठ्याक्कै हो।
कोमल। ल ठिक छ, जिज्ञासा के छन्?
जिज्ञासा गुरु, अब उसलाई यहाँ स्वदेशमै बसेर केही गर्दा राम्रो हुन्छ कि बाहिर जाँदा राम्रो हुन्छ कि, भविष्य बताइदिनु न सर गुरु।
हुन्छ हुन्छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ। अब फेरि हामी विषयमा केन्द्रित रह्यौँ। आजको विषय भाग्य चम्किने खालको विषय पढ्ने हो कि होइन वा अगाडि बढ्ने हो कि होइन, र कर्म त्यस किसिमको बन्छ कि बन्दैन, त्यस किसिमको कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ। र तपाईँको छोराको जन्ममितिले बताउँदै गरेको कुरा के रहेको छ भने भाग्य भन्ने कोठाको मालिक ग्रह विदेश भन्ने कोठामा गएर बसेको छ। यो राम्रो कुराकानी हो, विदेशमा गएपछि भाग्य चम्कन्छ भन्ने कुरा। अर्को कुराकानी रहन्छ, विदेशमै बुध ग्रह स्वगृही भएर बसेको छ, त्यसले पनि सहयोग गर्छ, विदेशबाटै त्यहीँ बसेर सहयोग गर्छ। सूर्य र चन्द्रमा पनि त्यहीँ छन्, औँसीको नजिक नजिक औँसी कटेपछि जन्मिएको हो, त्यस अर्थमा पनि उसका लागि विदेशमा ठिक छ, राम्रो छ। आय भन्ने कोठामा शुक्र ग्रह स्वगृही बस्नु यो पनि विदेशमा राम्रो हुन्छ कि भन्ने सामान्य सङ्केत हो। अनि सुखको मालिक आमाको रुपैयाँ पैसा प्रयोग गरेर विदेश जाने वा आमाको रुपैयाँ पैसा प्रयोग गरेर व्यापार व्यवसाय गर्ने, यो पनि राम्रो कुराकानी गरेको छ, नराम्रो खासै छैन। सूर्य, चन्द्रमा, बुध, बृहस्पति चारवटा ग्रह विदेशमै गएर बसेका छन्, प्रव्रज्या योग बनाएको छ, विदेशकै कुरा बढी मात्रामा गरिरहेको छ। अनि दशा कस्तो चल्दैछ, अहिले चल्दै गरेको दशा हामी हेर्ने प्रयास गर्छौँ। यो दशा चाहिँ अहिले चल्दै गरेको दशा चाहिँ तपाईँको छोराको लागि, अनि त्यो दशाको उपचार पद्धति के हुन सक्छ त्यो कुराकानी विचार गर्ने कोसिस गऱ्यौँ हामीले। अहिले चल्दै गरेको दशा छ 75 गयो। बुध भन्ने महादशामा अनि केतु अन्तर्दशा चल्दैछ अहिले। बुध महादशामा केतु अन्तर्दशा 78 सालको 12 महिनाको 22 गतेसम्म बुध महादशामा केतु अन्तर्दशा चल्दा के हुन्छ यो हेर्ने प्रयास गर्यौँ हामीले। बुध महादशामा केतु बन्धु पीडा मनस्तापम सौख्यहान मरेर भयम, अहिलेको कुरामा कार्यनाशमवाप्नोति केतु सौम्य दशान्तरे। बुधको दशामा केतुको अन्तर्दशा परेको छ भने बन्धु पीडा हुन्छ, मनमा जलन हुन्छ, सौख्य हानि हुन्छ, शत्रु भय हुन्छ, गरेका कामहरू असफल हुन्छन्, यसरी बताएछ। अनि तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि छागदानम तुकारयत। छागदानम भनेको भेडा बाख्रालाई केही खानेकुरा खान दिनुभयो भने राम्रो हुन्छ भनेर बतायो। बुध महादशामा केतु अन्तर्दशा चल्दाखेरि अहिलेको कुराकानी यति गर्नुहोला, यसले राम्रो गर्छ। हुन्छ, कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दाखेरि चाहिँ विशेष गरेर ग्रह शान्ति पूजापाठ गरेर हनुमान चालिसा पढेर अनि विदेश जान सक्नुभयो भने अर्को झन् धेरै राम्रो कुराकानी हो। यति कुराकानी जोड्यौँ। एकजना मित्रसँग हामी टेलिफोनमा कुराकानी गर्न सक्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ भने भाग्यसँग जोडिएको, कर्मसँग जोडिएको मन रहन्छ कि रहँदैन त्यो कुराकानी विचार गर्ने कोसिस गर्दैछौँ। जय होस्, नमस्कार। नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर गुरु नमस्कार।
कसको बारेमा? जय होस्।
मेरो छोरीको बारेमा गुरु,
जन्ममिति 2000
2050
अनि
चैत 21 गते
चैत 21 गते अनि
बिहान 5:57
5:57, 5:57। ल ठिक छ, बिहानको हो। जन्म जिल्ला
काठमाडौँ।
काठमाडौँ। ल ठिक छ, काठमाडौँ। 50 साल चैत्र महिना 21 गते बिहानको 5:57 काठमाडौँको जन्म हुँदाखेरि के छ भने राशि आयो धनु, भूबाट नाम,
हजुर
भूमिका जस्तो नाम।
हजुर।
अनि के छ जिज्ञासा?
जिज्ञासा अब पहिला यो बाहिर पनि गएर आएको, पढाइ छ अहिले छोडेको छ, अनि अहिले फेरि अब बाहिर जाने प्रोसेसमा छ। जागिरको कस्तो हुन्छ र बिहा कस्तो छ, यो यति हेर्ने भनेको।
हुन्छ, सुन्दै गर्नुहोला।
हजुर।
हामीसँग विषय ठिक छ, विदेश जानु चाहिँ ठिक छ, विवाह चाहिँ दुईटा विवाह हुन्छ कि भन्ने सङ्केत गरेको छ। माङ्गलिक दोष छ, मङ्गल ग्रह व्यय भन्ने कोठामा, खर्च भन्ने कोठामा एउटा श्रीमान व्यय खर्च हुन्छ अनि अर्को श्रीमानसँग विवाह हुन्छ भन्ने सङ्केत गरौँ। लग्ने व्यय च पाताले चाष्टमे कुजे पत्नी हन्ता स्वरतार भर्ता भार्या न संशय भन्ने सूत्र लागेको छ। त्यस्तो नहोस् हुनका लागि यसो पूजापाठ केही विधि हुन्छ। विवाहको दोष कटाउने एउटा विधि रहेको छ। दुई विवाह ग्रह दोष नरहोस् भन्नका लागि यसलाई कुम्भ विवाह भनिन्छ। केटीका लागि कुम्भ घटासँग बिहे गर्ने अनि मात्रै दोस्रो विवाह मात्रै मान्छेसँग गर्ने। दोस्रो विवाह चाहिँ टिक्छ, पहिलो विवाह टिक्दैन भनेर यो गर्ने पद्धति रहन्छ। यो गराइदिनु होला पहिलो कुरा। अर्को कुरा, अब एकपटक विदेश गएर आइसक्नुभयो, अहिले पढाइलाई पनि रोक्नु भएको छ, अब फेरि विदेशको लागि प्रयास गर्दै हुनुहुन्छ, ठिक छ, त्यो गर्न पाइन्छ। तर अरू सबै कुरा हुँदाहुँदै जीवनमा एकपटक मात्रै गर्ने विवाह हो। अब 28 वर्षको उमेर छ, अब पनि विवाहलाई प्राथमिकतामा राख्नु भएन। ठिक छ, पढाइ पनि होला, व्यापार पनि होला, विदेश पनि होला, के के होला, के के होला, तर अब पनि विवाहलाई प्राथमिकतामा राख्नु भएन भने विकराल स्थिति आउन सक्छ, नकारात्मक अवस्था आउन सक्छ। पहिलो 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 प्राथमिकता विवाहलाई राख्नुहोला, कुरा चलाउनुहोला। बिस्तारै अरू व्यापार व्यवसाय पढाइ विदेश सबै कुरा पछि गर्दा हुन्छ, त्यसमा कुनै भारी बात छैन, गर्दा हुन्छ। तर पहिलो प्राथमिकता अब विवाहमा राख्नुहोला र विवाहको दोष कटाएर त्यो दोष पूजा गरेर भगवान्लाई सम्झेर हे भगवान् अब राम्रो होस् भन्ने कात्यायनी देवीको सम्झिने। ओम कात्यायनी महामाय महायोगिन्येश्वरी नन्दगोपसुतम देवी पतिमे कुरुते नमः। पतिको रूपमा हे भगवान् मलाई राम्रो वर प्राप्त गराइदिनु होला अथवा यी नानीलाई राम्रो वर प्राप्त गराइदिनु होला भनेर यो अनुष्ठान कात्यायन अनुष्ठान गराउनु होला, यसले राम्रो गर्छ।
अरू कुराकानी बिस्तारै बिस्तारै गर्दा हुन्छ। यो कुराकानी राख्यौँ। अब चल्दैछ दशा कस्तो चल्दैछ, त्यसको उपचार पद्धति के हुनसक्छ त्यो पनि हेर्ने प्रयास गर्छौँ हामीले। अन्य ठुला दोषहरू सम्भवतः हामीले देखिरहेका छैनौँ अहिले। कुरा ठिकै छ, आय राम्रै छ, पढाइ पनि त्यतिको अलिकति ठिकै छ, त्यसमा खास ठुलो नकारात्मक अवस्था वा डराउनु पर्ने अवस्था रहेन। सन्तानको मालिक ग्रह चन्द्रमा हो, चन्द्रमा गएर बसेको छ, ठिक छ, त्यो पनि राम्रो हो। कर्म भन्ने कोठामा बसेको छ, त्यसमा पनि खास दोष छैन। तर विवाह अब ढिलो हुन्छ, अब ढिलो हुन्छ, यो कुरा विचार गर्नुहोला। अब दशाको कुराकानीमा चाहिँ अहिले चल्दै गरेको दशामा चन्द्रमा महादशा नै चल्दैछ। चन्द्रमा महादशामा राहु सकिएर बृहस्पतिको दशा अस्ति भर्खर सकिएर शनि सुरु भएछ। 80 सालको 2 महिनाको 19 गतेसम्म चन्द्रमामा शनि। अब यसले विषयोग बनाउँछ, खानपानमा सावधान हुनुपर्छ, अलिकति विचार पुर्याउनुपर्छ भनेर सङ्केत गर्छ। जस्तो तस्तो खानेकुराहरू नखानु होला, यो कुरा रहेको छ चन्द्रमामा शनि। मातृपीडा मनोदुःखम वातपित्तादि पीडनम स्तब्ध बागरी संवादम शनौ चन्द्रदशान्तरे भनेछ। चन्द्रमाको दशामा शनिको अन्तर्दशा परेको छ भने मातृपीडा, आमालाई पीडा हुन सक्छ भनौँ। अहिले मनमा दुःख हुन्छ अरे, वातपित्तादिको पीडा हुन्छ, पाचन प्रक्रियामा वातपित्त भनेपछि पाचन पद्धतिमा पनि पीडा हुन्छ कि भन्ने सङ्केत गरौँ। शत्रुसँग वाद विवाद हुन्छ, नराम्रो हुन्छ भन्ने सङ्केत गरौँ अहिलेका लागि। अहिले के गर्ने भन्छ भने यो दोष हटाउनका लागि पनि तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि मृत्युञ्जय जपम चरेत, मृत्युञ्जय जप गर्नु। कृष्णाम गाम महिषीम दद्यात, कालो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु। दानेनारोग्यमादिशेत, यो दान गर्यो भने आरोग्यता आउँछ भनेर बृहत पाराशर होरा शास्त्रले 54 अध्यायको 38 श्लोकले उहाँका लागि अहिलेका लागि आधिकारिक रूपमा उपचार पद्धति बताएको छ। यो गर्नुहोला, भगवानलाई सम्झिनुहोला अनि विवाहमा अग्रसरता देखाउनुहोला। यति कुराकानी राख्यौँ। अब हामीले बिदा माग्ने बेला भयो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। नेपालको विभिन्न 23वटा एफएम स्टेसन, 7वटा अनलाइन, 3वटा पत्र पत्रिकामा पनि हाम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती सबै माध्यमबाट तपाईँले सुन्न हेर्न सक्नुहुनेछ। तपाईँ कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा हाम्रा कुराहरू प्रसारण प्रकाशन गराउन दिन्छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आज हेरेका चिनाहरूको सबै कुराहरू त्यहाँबाट तपाईँले प्रष्ट रूपमा देख्न पनि सक्नुहुन्छ। आज सुन्नु मात्रै भयो टेलिफोनमा, त्यो देख्न पनि सक्नुहुन्छ। हामीले तपाईँको जन्ममिति राखेका ओरेका, दशाहरू हेरेका ओरेका, उपायहरू बताएका ओरेका सबै कुरा देख्न सक्नुहुन्छ तुलसी गुरु युट्युब च्यानलमा। र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, भेटघाट गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, हाम्रो मोबाइल नम्बर 9841405073। विदेशमा रहने साथीहरूलाई हामीसँग कुराकानी गराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा म्यासेज पठाउनु भयो भने हामी पालै पालो उहाँलाई टेलिफोन गर्नेछौँ। सुरुमा हामी टेलिफोन नउठाउन पनि सक्छौँ, कहिलेकाहीँ काममा व्यस्त हुन्छौँ, अध्ययनमा व्यस्त हुन्छौँ, पूजामा व्यस्तता हुन्छ। त्यसो हुँदाखेरि यो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि जतिखेर फोन आयो त्यतिखेर उठाउन थाल्यो भने त हामी अस्तव्यस्त हुन्छौँ, फोन आएको आइ गर्छन्। त्यस अर्थमा सुरुमा हामी टेलिफोन नउठाउन सक्छौँ, यो कुरा बुझिदिनु होला, हामीलाई लेखेर पठाइदिनु होला। हामी भ्याउँछौँ, आज भ्याइनौँ भने भोलि पर्सिसम्ममा भए पनि रिप्लाई आउँछ, तपाईँलाई लेखेरै रिप्लाई पठाउँछौँ। यति कुराकानी जोड्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाऊँ, नमस्कार, शुभ दिन, जय होस्।